दुवैलाई खतरा हुनुको साथै ज्यानै समेत जान सक्छ।
सुन्नुभयो होला नि बुवा, आमाको यो उमेरमा बच्चा पायो भने के हुँदो रहेछ? खालि जहिले पनि आमालाई छोरा चाहियो छोरा चाहियो भनेर किचकिच गरेछ गरेछ।
जस्तो अब मैले छोरो नपाउने निर्णय गरेरमा मैले महसुस गरिसकेँ।
ल हेर, यतिखेर यस्तो बुद्धि आएको बुढाको, यो बुद्धि पहिले आएको भए त हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो।
जस्तो बुद्धि सिंहको नाति हो म, बकवास होइन।
अनि तैँले केमा भाग लिन लागेकी नानी?
अन्तर्राष्ट्रिय स्तरको कविता प्रतियोगिता हुँदैछ कि आमा, त्यसमा जित्यो भने त प्रधानमन्त्रीको हातबाट सम्मान पाइन्छ नि।
ए ल ल छोरी, राम्रो घर है।
यो बुढेसकालमा कुम हल्लाएर नहाँस्नु भनेको गरेर हाँस्नाले यहाँ ढाड खुस्केन। धन्न म छोरा थिएर पो यसरी मालिस गर्न पाउन आएछ। छोरी भइदिएको भए अर्काको घरमा गइसक्थे, यसरी मालिस गर्न पाउनुहुन्थ्यो।
त्यो त सही कुरा हो बले, त्यही महत्त्व बुझेर नै मैले पहिले नै छोरो जन्माएको नि त, कि कसो हो?
Thank you बाबु।
जे होस्, एउटा छोरो जसरी पनि चाहिन्छ भन्ने कुरो मलाई राम्रैसँग थाहा छ, कि कसो बले?
जी कता हिँड्नु भएको तपाईँ?
माथि भक्तेकोमा घर पूजा छ रे, मारी म त भोज खान हिँडेको नि। 4 वर्षदेखि भक्तेको छोरोले उहाँ खाडीमा दुःख गरेर पैसो पठाएछ। त्यो पैसोले भक्तेले नयाँ घरै बनाइदियो। जे भए पनि हेर नरसिंह, एउटा छोरो चाहिँ चाहिने नै रहेछ ल। छोरोकै कारणले गर्दा भक्तिले सुख पाए कि पाएन? अब एउटा ढुटुमुने छोरो चाहिँ चाहिने नै रहेछ ल, होइन त?
भनेपछि अब दाइलाई छोरो नचाहिने भएछ होइन भाउजू?
त्यही भने हेर न बुढाको कहाँबाट बुद्धि पलाएछ भने, यसै गरी सबैको बुद्धि पलाइदिए त हुन्थ्यो नि। अब त आफै छोरो नजन्माउने रमा भनेर भनेका मलाई।
जस्तो मैले छोरो जन्माउने निर्णय गरेरमा एउटा छोरो त चाहिने नै रहेछ, लास्ट एक टराई मार्नु पर्ने भयो।
हो रहेछ, दाइलाई छोरोको रहर त पुगेकै रहेछ नि।
जस्तो मेरी रमु एक चानस।
असत्य बुढो।
रमु।
हजुर बा, एक्कासी बैठक बस्नु पर्यो भनेर बोलायो। जसलो मोसनमा भन्नुपर्दा नि यो बैठक राख्नुको कारण चाहिँ के हो त?
नागा हो, हामी युवाहरू कति दिनसम्म यसरी बरालिएर हल्लिएर हिँड्ने? अब पनि केही इलम गर्नु परेन?
काम त गर्ने कि हजुरबा, के काम गर्ने? के कामै छैन गाउँमा।
गाउँमा काम छैन भनेर हुन्छ? गाउँमा काम छैन भनौँ, विदेश गयो, कुलतमा फस्यो, हल्लियो, हिँड्यो, एउटा हुन्छ नि। दाहिने दिमागले सोच्ने हो भनेदेखि हाम्रो यही गाउँमा काम छ। अब मैले चाहिँ यो हाम्रो गाउँमा देखेको काम के हो भनेदेखि हाम्रो आर्थिक विकासको सूचाङ्क बढाइदिने व्यक्तित्व नरसिंह। नरसिंहको लगातार 7वटी छोरी भएको त तिमीहरूलाई थाहा छ हो। उसलाई अहिले छोरोको आवश्यकता छ। त्यही भएको कारणले गर्दाखेरि नरसिंहलाई यो विधि अपनाउनु भयो भनेदेखि चाहिँ तपाईँको छोरो हुन्छ भनेर भनिदिनु मात्रै पर्छ, उसले जति पनि पैसो लगानी गर्न तयार हुन्छ ल।
ए आमा हो र पाँडे बोरो।
ल त काँक्रोजी नाति, त्यो नरसिंहेसँग केही न केही त हामीले झार्नै पर्छ। त्यसको लागि त छिटोभन्दा छिटो केही आइडिया फुराइहाल त यहाँ।
हो र? त्यसो भए यसो गर, आयो आइडिया आयो।
के आयो?
ल यति गरेपछि भयो नि त हजुर।
ल गजब, ल गजब गजब।
ल हात
हाम्रो आम्दानीको अर्को स्रोत भनेको थाहा छ तँलाई के हो?
के चाहिँ छ?
तेरो कपाल। यो कपाल पनि त महँगो रुपियाँमा बिक्री हुन्छ रे नि त नागा।
त्यो त हुन्छ।
घरको जिनिसलाई
भले भले त्यो नर्सिङलाई छोरो पाउनुपर्छ भनेर उकालिस्, कुरो मिल्यो?
कहाँबाट भन्नु, त्यो नर्सिङ बोरोको छोरा भन्दा त छोरी नै ठिक। आफ्नो यहाँ कस्तो चक्कर चलिसक्यो।
नागा, यो जाम्नुबाट काम हुँदैन काके, तेरो तिरिक फेल खायो ल। त्यस्ता
हजुर हजुर, अब केही नगर्ने, यो आफैले केही पनि गर्दैन। अब प्लान अनुसार अगाडि बढ्ने। तिमी पनि रेडी, म पनि रेडी।
म पनि रेडी लागौँ।
छोरै हुन्छ भने केही ग्यारेन्टी छ? खालि अर्कालाई दुःख दिएर अर्को जन्ममा त महिला भएर जन्मिन परोस् तिमीले त, अनि थाहा हुन्छ महिलाको दुःख कस्तो हुँदो रहेछ भनेर।
यो विज्ञानको खेल हो रमा, जस्तो सम्भावना छ।
यो गरिब माग्नेलाई केही दिनुहोस्। ए हजुर, यो माग्नेलाई सहयोग। नागा, ए हजुर, यो माग्नेलाई सहयोग गर्नु होला। ए भाइ, यो माग्नेलाई सहयोग गर्नुहोस् न बाबु।
यसरी बाटोमा बसेर मागेर पाइन्छ?
जाम्ना पक खै त। ए हजुर, 7 दिन भयो जम्मा खान नपाएको मैले, केही सहयोग गर्नुहोस् न हजुर। यो माग्नेलाई सहयोग गर्नु न हजुर। ए हजुर, सहयोग पाउन हजुर। आया।
हात खुट्टा सग्लै छन्, यत्रो ज्यान छ, त किन माग्न बस्या? हँ?
ए बाबा, त्यस्तो होइन के, यहाँ चाहिँ एउटा त्यो माहौल वातावरण त्यस्तै भएर हो क्या। कुरो बुझ्नुहोस्, मेरो कुरो सुन्नासाथ 3 सेकेन्डभित्र बाटो लागिहाल्नुहोस्।
चुप! काम गर्न छोडेर माग्न बस्छस्? तँ जस्तै यहाँ सबै माग्न बस्यो भने माग्ने नै माग्नेको गाउँ बनाउने यहाँ? हँ?
ए बाबा, थाहा छ मलाई, काम गरेर खानुपर्छ भन्ने कुरो थाहा छ। मान्छेको यहाँ कत्रो कत्रो प्लानिङ छ, बिचमा आएर पक्क किन बोल्या?
तेरो आँखा फुट्या छ? हँ?
छैन,
अनि किन माग्न बस्या? किन माग्न बस्या त?
मागेर खानु पाइँदैन यहाँ,
काम गरेर खान छोडेर मागेर खान्छस्? आँखा फुटाइदिने यसले हानेर खुर्को भाग
मागेर खानु पाइँदैन भनेर। ए होइन,
भाग्छस् कि?
कहाँबाट मुन्ट्यो यो च्वाचे गाईको अनुहार पर्या गोरु पख्तलाई।
हात खुट्टा सग्लै छन्, हात्ती जत्रो ज्यान छ, मागेर खानुपर्ने।
काकाले चामलको भात खुवाउलान् जस्तो छैन। अब यहीँ बस्छु, मागेर टन्न चामलको भात खान्छु। यो गरिबलाई सहयोग गरौँ हजुर, खान नपाएर मर्ने भए। म गरिब हुँ, मलाई सहयोग गर्नु पर्यो हजुर।
लगभग लगभग सेटिङ मिल्यो होइन त साङ्लो बोरो?
जसलो मोसनमा भन्नुपर्दा नि एक हिसाबले कुरो मिल्यो नै भनौँ न। कोही आफै त्यहाँ हेर त, ज्वाइँतलाई पो लगिरहेको छ त त्यसले त।
मलाई किन लिएर हिँड्नु भयो तपाईँले?
मैले तपाईँलाई एउटा गरिब देखेर लिएर हिँडेको, जस्तो भात खुवाउने र औँठी दिने कार्यक्रम छ तपाईँलाई।
ए आँपे, कुरो बिग्रला जस्तो छ, जा जा केही उपाय लगा जानु।
चामलकै भात खान पाउने हो त छिटो छिटो दौडिहालौँ न।
साउजी नमस्कार।
म साउजी।
साउजी बोरो, त्यो तपाईँको 3 तला बिल्डिङको बिचको फ्ल्याट भाडामा दिने भने होइन?
3 तलाको बिल्डिङ अरे मेरो।
चुप लाग्नुहोस् तपाईँ। त्यत्रो 3 तला बिल्डिङको मालिक भएर कचौरा बोकेर माग्दै हिँड्न लाज लाग्दैन तपाईँलाई?
जस्तो कुरो के हो यो?
कुरो क्लियर छ, यो धनाढ्य हो, माग्ने होइन।
भनेपछि तपाईँ त 3 तले बिल्डिङको मालिक, यसरी धनी भएर माग्ने लाज लाग्दैन?
होइन होइन होइन।